सिङ्गल हो, सिङ्गल हो कि नै भन्दा पनि यसो क्यामेरामा। सिङ्गल हो, कसम हो भन त। त्यो
यसको जतिवटा जिउमा हड्डी छ सबै यसको भाँच्न मन लागिरहेछ आज चाहिँ।
हामी तिनजना चाहिँ फेरि पनि कस्टमरकै खोजीमा भड्किरहेका छौँ।
यदि यो च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
हेलो हेलो हेलो, नमस्ते सबैजनालाई। के छ हालखबर? सबैजना आरामै हुनुहुन्छ होला। म धेरै पछि हाम्रो गोर्खाली किङ्स भ्लगमा चाहिँ म फेरि पनि आइसकेको छु तपाईँहरूको सामु हाम्रो नयाँ नयाँ अपडेट लिएर लेक साइडको बारेमा। तपाईँहरूले गर्दा हाम्रो च्यानल पनि एकदम राम्रो भइरहेको छ होइन। ठिक छ, एउटामा कपिराइट लगाइहाल्यो, के गर्नु र, हाम्रो पनि गल्ती हो होइन, हो कि मामा?
हो।
ठिक छ, फेरि पनि हामीले होइन रेगुलर तपाईँहरूलाई भिडियो दिन्छौँ। सबले चाहिँ साथ सपोर्ट गर्नु पर्यो। तुरन्तका तुरन्त छिटोभन्दा छिटो चाहिँ हाम्रो चाहिँ 1K पुऱ्याउनु पर्छ। रेगुलर डेली भ्लग हालिदिने हो एक महिनासम्म, ट्याक्क 1K पुग्नुपर्छ। 1K पुगेपछि फेरि छुट्टै एउटा सरप्राइज छ सबैको लागि, हो कि मामा? त्यही भन्दै आज चाहिँ हाम्रो दिनचर्या सुरु भइसक्यो। ट्याक्क फेवातालको किनारमा बसेर तिनजना दाजुभाइ होइन, आज चाहिँ पैसा कमाइन्छ कमाइँदैन थाहा छैन, त्यही पनि काम गर्नै पर्छ। तपाईँहरू पनि फेवातालको यसो
सफा
इन्जोय गर्नुहोस्। आज चाहिँ मौसम एकदम खुलेको छ, माथि स्तूप पनि देखिरहेछ।
पनि म तपाईँहरूको माझ आइसकेँ। हाम्रो यहाँ भान्जा एकदम एकदम यिनी थकित भएर बसेका छन् होइन। हिजो खाना अलि धेरै खाएका छन्, त्यही भएर पेट खराब भएको कारणले गर्दाखेरि अलि यिनीहरूलाई सन्चो भएको छैन। त्यही भएर खानपिनमा ध्यान दिनु होला। गर्मी मौसममा जाडोमा भन्दा बढी अहिले बिरामी बढिरहेको चाहिँ तपाईँहरूले सुन्न सक्नुहुनेछ। अनि यिनलाई चाहिँ हिजोको खाना नपचेको कारणले चाहिँ यिनी आज चाहिँ एकदम स्याड छन्। ल फेरि अर्को ठाउँमा आइसक्यो हाम्रो भतिज। हाम्रो भतिज पनि एकदम स्याड छन्। हिजो यिनलाई पनि हिजो अलिक खाना धेरै भएछ। भतिज यता देऊ, स्याड नहौ, यस्तै हो जिन्दगी। हामी तिनजना चाहिँ फेरि पनि कस्टमरकै खोजीमा भड्किरहेका छौँ। अगाडि गयो पछाडि गयो, यी यसरी ओह्रो र दोहोरो हिँड्ने हो दिनभरि काम। एकछिनपछि यिनी गायब हुन्छन्, एकछिनपछि यो भतिज गायब हुन्छ। म चाहिँ दिनभरि एक्लै भए पनि यता र उता ओहोर र दोहोर गरिरहने हो। आज कमाइ छैन, बेलुकासम्म 1000 त होला नि, होइन त? कसो
हजारले अलिक पुग्दैन, हजार कमाउने के छ र, खुसी हुनुपर्छ। महिनाको 30,000 हुन्छ, एक सालको हिसाब गरेर त कति हुन्छ?
एक सालको हिसाब त्यसो त खानालाई के खर्चको हिसाब गर्ने हो भने त पागल भइन्छ।
त्यो होइन, कुरा सिधा छ मामा।
कमाइको मात्रै हिसाब गर्ने हो भने त खर्चको हिसाब नगर्ने
दिनमा तिमी 500 नै कमाए पनि खुसी हुनुपर्छ कि महिनाको 15,000 हुन्छ।
हो। सही हो। ल
एक वर्षको हिसाब गर कति हुन्छ, त्यसपछि 10 वर्षको हिसाब गर कति हुन्छ।
ल त्यही तिमी चाहिँ वर्षको हिसाब गरेर घर रुममा गएर बस, म चाहिँ काम गर्छु अब खटेर है त।
त्यही हो, कमाउनु पर्छ।
ल आफ्नै देशमा चाहिँ केही गर्छु भने हाम्रो भान्जा बसेका मान्छे, भिजा नलागेर बसेका मान्छे विदेश जानलाई है। अब देशमा यस्तो हालत छ, अहिले देशको हालत देखेर चाहिँ यिनी फेरि विदेश जानु मन गर्छन्, हो कि नै?
हो, कसैले डिपेन्डेन्टमा लान चाहनुहुन्छ भने सम्पर्क गर्नु होला मलाई।
डिपेन्डेन्टमा एकजना नर्सले पहिला एकचोटि यिनलाई धोका दिइन्, लान्छु भनेथिन्, लास्टमा डिपेन्डेन्टमा लान्छु भनेर डिप्रेसनमा लगेर छोडिदिन्। डिप्रेसनको शिकारमा पुगेका बल्ल अलि ठिकठाकमा आए।
केही समयपछि चाहिँ बल्ल कस्टमर पाइयो। अब यो चाहिँ फोटो खिचिरहेको अवस्थामा चाहिँ एउटा भाइले खिचेको है।
पछाडि फर्किनु त, ल एउटा हिँड्दै आउनु ल, अघि निकालिदिनु ल। हेर्नु त, ल रेडी 1 2 3 गो हिँड्नु। यता हेर्नु क्यामेरा नि, थोरै साइड हेर्नु, ल घुम्दिनु। हो त्यतिको है। रुखबाट यस्तो लुकेर हेर्नुहोस् त।
हटाउँछु म, मोटी छु।
मोटी छ अरे, यस्तो पातली यति राम्रो मान्छे ल त। अलि यता देखिनुहोस्। हो त्यतिकै। बस्नुहोस् ल, बस्नुहोस्।
फोटो दामी लाग्यो नि। धेरै वर्षपछि चाहिँ हाम्रो यहाँ मिस आइसक्नु भएको छ। यता हेरिदिनु मिस, ल्याएर कति राम्री हुनुहुन्छ। हो, अनुहार देखाउन चाहनुहुन्न। यता हो, यता जाने यता हो के। ल एकदम राम्री हुनुहुन्छ होइन, मन पर्नेले चाहिँ कमेन्ट गर्नु होला होइन। उहाँ पनि सिङ्गल हो, सिङ्गल हो कि नै भन्दै न यस्तो क्यामेरामा।
ओके हो कि छैन कि हो अहिले?
सिङ्गल हो?
ओके हो भने।
कसम हो भन त, कसम भन। ल मैले तिम्रो यो भिडियो होइन सबैले देख्छ। फेरि यतापट्टि आऊ, यतापट्टि खिच्ने हो क्या चौतारामा, आऊ छिटो।
A few moments later.
उहाँ सिस्टरको चाहिँ चट्ट फोटो खिच्दै मलाई कस्तो लाग्यो भनिदिनुहोस् त।
राम्रो लाग्यो।
यता हेरेर भनिदिनु न।
यता हेरेर भनिदिनुहोस् न।
राम्रो लाग्यो, भयो त हेर्न पर्दैन छिटो।
हेर्न पर्दा राम्रो लाग्यो राम्रो लाग्यो भन्नुहुन्छ। यहाँ पैसा 1000 रुपियाँ दिनुभएको छ, 100 रुपियाँ खिचेर होइन, गाह्रो छ।
अघि राम्रो लाग्यो ल छिटो। 100 रुपियाँ हो, छिटो ढिलो भइसक्यो कि हामीलाई, छिटो कटाउ भयो कि नभयो।
राम्रो लाग्यो कि नै फोटो त्यो भन्नु न।
अँ राम्रो लाग्यो ल।
ल
गाइज, आज चाहिँ नयाँ चस्मा लगाएको छु, कस्तो देखेछ मलाई चाहिँ होइन। यसो चस्माको चाहिँ तारिफ अब आफै गर्नुपर्छ, अरूले त गर्नु त्यस्तै हो क्या अरे। पक्कै नै स्वाहा भन्ने म चाहिँ एकदम विचारमा छु होइन, स्वागै छ होला भनेर। अब एक दुईवटा तरुनीहरू चाहिँ पछि लाग्ला भनेको झन् मा भाग्छ नि यार, कस्तो तनाव भयो मलाई त।
बालेन चस्मा।
अब के गरौँ भने अब यस्तै छ विचार। अब आजको दिन यस्तै छ। हिजो घर गएर सिजीमा गएर ट्याप्प लाएर 250 को चस्मा भनेको थिएँ, 500 रुपियाँ चाहिँ किने, खै 250 चाहिँ होइन। कस्तो छ बालेन दाईको चस्मा?
के भने हौ एक्लै एक्लै?
अब यस्तै हो। अब त्यही खुसीमा म चाहिँ अब आज कमाउन चाहिँ कमाइएन, यत्तिकै बसेको छु थाकेर चाहिँ। आज यहाँ एउटा पुष्पा सिंह ठकुरी भन्ने पनि आएको छ। यो चाहिँ पुष्पा सिंह ठकुरी भन्ने। हेलो, केही गाइजको लागि केही भनिदिनुहोस् त हजुरले, केही बोल्न भन्ने म चाहिँ एकदम केही बोल्छ भन्ने के छ? केही बोल न, बोल तिमी केही बोल। कस्तो नबोल्या होला, छ्या छ्या त नि है तेरिका माटोक्नी।
लेक साइडमा एकछिन के काम गर्न पाइएको थियो, त्यसपछि हावाहुरीले अब काम गर्न पनि पाइन्न होइन, पानी पर्न लागेको छ है। मौसम पनि हेर्नुहोस् पुरै क्लाउडी भइरहेको छ। र नि हाम्रो भतिज चाहिँ एकदम रुगाले ग्रस्त भएको छ आज, हावाहुरी लागेर झन् यसलाई बेलुका झन् च्याप्छ जस्तो छ, त्यो कारणले बहिनी सिर्जन दिदीको। ल गाइज, एकदम हावाहुरी लागेर चाहिँ अब काम ठप्पै भयो होइन, एकदम बिजोग छ। यहाँ भर्खर हाम्रो कान्छाले दुईजना बहिनीहरूको फोटो खिच्दैछन्। बहिनी फोटो कस्तो लाग्यो?
राम्रो एकदम।
राम्रो लाग्यो। तिमीलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
राम्रो। मुख किन छोपेको त नि लजाएर हो र? ल ब्ल्याङ्केटले छोप मुख। ल बहिनीहरू कहाँदेखि हो? कति हान्थ्यौ कान्छा?
थाहा छैन।
ल ठिक छ। यिनले चाहिँ कस्टमर चाहिँ राम्रोसँग ह्यान्डलिङ गर्छन्, म्यानेज गर्छन् होइन, खिच्छन्।
धेरै भयो 100 रुपियाँ।
अब मान्छे पनि फुच्चे छन्, फुच्ची फुच्चीकै खिच्न खोज्छन् खालि। के भयो कान्छा?
20 रुपियाँमा दुईटा फोटो खिच्ने रे।
कसको?
हजुर। हजुर। कहाँ यार हाउडे चलेर यो फोटो खिच्न लाग्यो 20 रुपियाँमा यो दुईटा फोटो खिच्न लाग्यो।
ल हाम्रो कान्छाले चाहिँ दुईटा फोटो 20 रुपियाँमा खिचिदिन लागेका छन् है। यस्तै हो, यस्तै यस्तै मान्छेहरू आइरहन्छन् लेक साइडमा, देखा परिरहन्छन्।
2,000 years later.
र भजन कीर्तनमा कसरी लागेका छन् कुहिरे कुहिरिनीहरू सब जम्मै, यस्तो छ। हेलो ल्याएर बाल नदेखि खैरिनले यस्तो पनि हुन्छ यार। हेलो भनिसकेपछि त हेलोको रिप्लाई पनि छैन यार, लास्टै खतरा झन्। हाम्रो सानो भाइ पनि बिचरा स्याड भएर बसिरहेको छ। कति हानिस् साने?
हानेर 500।
500 हानिस्। ल बिजोगै छ केटा, के गर्ने, गाह्रो छ हौ। अब
जाममै हान्छ भोलि।
आजको लगभग यो भ्लगमा आज अन्तिम अन्तिममा आइसकेका छौँ। यहाँ भान्जा घुम्न गएको थिए, भर्खर आइपुगेछन् होइन।
घुम्न चाहिँ भन्न मिल्दैन, मेरो पारिवारिक कामको कारणले म आज उपस्थित हुन सकिनँ लेक साइडमा। के भन्नु, यति नै हो।
उपस्थित हुन सकेनन्। अब भोलि पनि त्यस्तै यिनको पारिवारिक कामहरू आइरहन्छ होइन। यिनको पारिवारिक काम चाहिँ कहिल्यै नरोकेला जस्तो छ यो जुनीमा चाहिँ, त्यो कारणले अब
तिमीलाई चाहिँ सरापै लागोस्, तिमीलाई चाहिँ मेरो दुःख सबै तिमीलाई नै नलागोस्, त्यस्तो भन्न त हुँदैन, मामा अझै पनि
यिनी त पागल पागल कुरा गर्छन्, एकछिनमा अब होस बन्दै भएको त कुरा गर्छन्।
त्यस्तो होइन।
के भयो एक्कासी तिमीलाई?
तिमीले कमाउने मैले कमाउनु नपाउँदा रिस उठ्दैन।
हामीले पनि कमाएको छैन है, बस्दा बस्दा खोइ मान्छेहरू हेऱ्यो, यो टुँडाबाट उतो टुँडा हिँड्यो, हिँडेरै दिन बिताइएको छ, कामसाम भएको छैन। अब भोलि चाहिँ मजाले ध्यान दिएर काम गर्ने चाहिँ मैले बाचा गरेको छु होइन। अब यहाँ तालबारै छेउमा आइएको छ। अब मन्दिरलाई ढोकढाक गरेर काम गर्दा पनि कहिले फलिफाप भएको छैन, खालि गएको छ गएको छ, पैसा खर्च हुने ठाउँ निस्किएको छ, बचत हुने ठाउँ निस्किएको छैन। त्यही भएर गाह्रो छ गाइज। पोखरा लेक साइडमा चाहिँ जति सक्दो घुम्न आउनु होला र फोटो खिच्नु होला। क्यामेरादेखि इन्भेस्ट गर्नुहोस् फोटोमा, बल्ल तपाईँहरूलाई फाइदा हुन्छ। धन्यवाद।
फोटो खासै धेरै त खिच्ने होइन, त्यही एकजनाले खासै धेरै त खिच्ने, त्यही 60-70वटा खिचिने हो। त्यो फोटो भन्ने चिज खिचिराख्नुपर्छ, बुढेसकालमा यसो सम्झना हुन्छ,
काम लाग्छ नि त, जवानी भनेर नि बगेको खोला त कहिले फर्केर आउँदैन नि त, एउटा टाइम हो होइन, त्यही हो निरन्तर।
त्यही हो। फोटो खिच्ने बानी बसालौँ सबैले, राम्रो photo, quality photo.
Quality photo. ल गाइज, म यसरी खटेर काम गर्छु कि यसरी खटेर काम गर्छु कि भनौँ, जहिले त्यस्तै जहिले त्यस्तै। त्यो कारणले गर्दाखेरि लेक साइडमा एकदम बिजोग हाल भयो। मैले चाहिँ भगवान्सँग के प्रार्थना गर्न चाहन्छु भन्दाखेरि मलाई एकदम राम्रो काम र नि एकैचोटि मालिक बनाइदे बनाइदे भनेर चाहिँ मैले प्रार्थना अथवा एउटा विस माग्छु होइन। त्यो छ हाम्रै केटाहरू जति हाने पनि नहाने पनि ढुक्क, क्यामेरा ठडाएपछि बेपत्ता भाग्छन्। हाम्रो यहाँ भाँडाकुटी खेलेर बसेका छन् यिनी। आज पनि त्यस्तै भयो दिन, के भन्न चाहन्छौ र?
म त केही भन्न चाहन्न, आज चाहिँ थकित छु धेरै।
आज घुमघाम गरेर आयो।
आयो।
ल
म भन्न चाहन्छु सर,
ल के भन्न चाहन्छौ भन टाटु।
यसको जतिवटा जिउमा हड्डी छ सबै यसको भाँच्न मन लागिरहेछ आज चाहिँ। त्यही भएर यसो आज यसको हड्डी भाँच्न मन लागिरहेछ। कतिवटा हड्डी छ बाबु भन त?
यो दाइले चाहिँ एकदम राम्रो राम्रो टाटो हान्दै हुनुहुन्छ होइन। यसो लेक साइड आउनु भयो भने चाहिँ यहाँ टाटो हान्नु नभुल्नु होला।
होइन, सधैँ मैले ट्याटु पनि हान्छु, तर आज यसको हड्डी चाहिँ भाँसिने हो कि।
तर आज यिनको होस गुमेहरू छ, त्यही भएर नखाऊ क्या दाइ, दिउँसै रक्सी कहिले पनि खानुहुन्न कि।
होस्, म खाँदिनँ नि बाबु, कहाँ तैँले मलाई बिल्ला हानेर बसिरह भन त।
लिएर त आँखा बाटेका यस्तो गऱ्यो भने चाहिँ कानका जरा रन्किने गरेर नै जिउमा तरङ्ग हल्लिने गरी खान्छौ फेरि।
होइन बाबु, त्यो त यस्तो नि त। हुन्छ हजुर, तपाईँहरू आउनुहोस्, मेरो एकचोटि होइन स्मेल गर्नु होइन, यदि बाई तपाईँ गनाएछ भने होइन यसलाई चाहिँ मायापा मैले छोड्दिनँ नि फेरि होइन।
कस्तो गनाहा छ्या, यहाँ बस्न सकेको त छेउछेउमा।
ल यहाँ ब्रदर पनि पुरै मुख बटारेर बस्नु भएको छ यहाँ गन्ध आएर।
भाइ बस्न सकेको छ कि छैन? छैन भन्दैन। सही हो, सही हो।
त्यो कारणले गर्दा काम चाहिँ एकदम ध्यान दिएर होसियारपूर्वक गर्नुपर्छ गाइज। आज पनि त्यस्तै भयो। भिडियो हेर्नुहुनेले like, comment, share and subscribe गर्न नभुल्नु होला। धन्यवाद। अब भोलिको अपडेट भोलि नै। Thanks for watching.